नमस्ते। बङ्गलादेशमा हिजो मात्रै सत्ता विद्रोह भएको छ। विद्यार्थीहरूको कोटा विरुद्धको आन्दोलन एउटा न्युका रूपमा अगाडि बढ्यो। यद्यपि त्यो कोटा आन्दोलनले नै शेख हसिनालाई देश छोड्न बाध्य बनायो भन्ने चाहिँ होइन। कोटा आन्दोलन एउटा निमित्त कारण हो। धेरै परिस्थिति जस्तो बङ्गलादेशको आन्तरिक भूराजनीति र विश्वको भूराजनीति र यससँग जोडिएका दाउपेचहरू सबै एकै ठाउँमा जोडिन आइपुग्दा कोटाको आन्दोलन एउटा निमित्त कारण बन्न पुग्यो। अब बङ्गलादेशमा यो घटना किन घट्यो, जबकि 7 महिना अगाडि त्यहाँ चुनाव भएको थियो, शेख हसिनाले जितेकी थिइन्। 7 महिना अगाडि मात्रै उनी प्रधानमन्त्री निर्वाचित भएकी थिइन्। यद्यपि निर्वाचन विवादास्पद थियो, 15वटा पार्टीहरूले बहिष्कार गरेका थिए, 40% मात्रै मतदान भएको थियो। पछिल्लो कालमा उनी एकदमै निरङ्कुश हुँदै गएको आरोप लागेको थियो र अहिले यो कोटा आन्दोलनपछि झन्डै 10,000 मानिसहरू बङ्गलादेशको जेलमा बन्द थिए। मुख्य प्रतिपक्षी नेत्री खालिदा जिया पनि जेलमै थिइन् धेरै पहिलेदेखि। यो सबै आरोप उनमाथि थियो। तर बाहिर हेर्दाखेरि बङ्गलादेशमा यति ठुलो विद्रोह, सत्ता विद्रोह होला भन्ने अनुमान कमै मान्छेलाई थियो र सायद मलाई लाग्छ हसिनालाई पनि यो अन्दाज थिएन। उनका पार्टीका मान्छेहरूले यो अहिले भनिरहेका छन्, हामीले परिस्थिति यसरी भट्किएला, यहाँसम्म आइपुग्ला भन्ने अनुमान गरेका थिएनौँ भन्ने कुरा भनिरहेका छन्। तर सम्भव भयो, यस्तो घटना सम्भव भयो। यसलाई अलिकति भूराजनीतिक कोणबाट विस्तृत रूपमा चिरफार गर्न आवश्यक छ। बाहिर कोटा आन्दोलनसँग जोडेर मात्रै बङ्गलादेशको यो घटना बुझ्न चाहिँ तपाईँको सकिन्न। पहिले चाहिँ मैले अलिकति संक्षिप्त विवरण भएका केही विवरण जानकारी मात्रै। उनलाई सेनाले देश छाड्न 45 मिनटको अन्तिम चेतावनी दियो र उनले भिडियो एउटा सन्देश सुनाएर देश छोड्ने योजना बनाएकी थिइन्। त्यो रेकर्ड गर्न पनि उनले पाइनन्, सेनाको चेतावनीको कारणले रेकर्ड गर्न पनि पाइनन्। यो एउटा घटनाले देखाउँछ र यसका पछाडि सेनाको पनि तपाईँको स्वार्थ छ। जस्तो देश छोड्न जो अन्तिम चेतावनी दियो, सेनाको पनि यो घटनाभित्र चाहिँ स्वार्थ छ भन्ने देखिन्छ एउटा कुरा। दोस्रो, म यो कोटा आन्दोलनको घटनालाई अलिकति एउटा प्रसङ्गसँग जोड्छु जसले न्युको काम गर्यो। यो कोटा जो विद्यार्थीमाथि जो कोटा थियो नि, जस्तो स्वतन्त्रता सेनानीहरूका परिवारलाई अत्यधिक ठुलो मात्रामा कोटा दिइन्थ्यो, त्यो कोटालाई बङ्गलादेशले केही वर्ष अगाडि हटाएर 10% झारिसकेको थियो। तर त्यसलाई बिउताएर उच्कायो बङ्गलादेशको उच्च अदालतले, हैन। अगाडि यो कोटा आन्दोलनभन्दा अगाडि उच्च अदालतमा मुद्दा परेको थियो। उच्च अदालतले कोटा आन्दोलनलाई फेरि बिउताएर उचाल्यो, त्यसको नाउँमा फेरि विरोधमा सुरु भयो कोटा आन्दोलन। अनि यो बढ्दै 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 एउटा चाहिँ मुठभेड र हिंसाको रूप लिइसकेपछि सर्वोच्च अदालतले फेरि त्यसलाई खारेज गर्यो। खारेज त गर्यो, तर जस्तो मैले सुरुमा भने नि, त्यो कोटाको निम्ति मात्रै आन्दोलन उठेको भए विद्यार्थी साम्य हुन्थे। अब त्यो खारेज गरिसकेपछि पनि त्यो आन्दोलन रोकिएन, बरु त्यसले राजनीतिक रूप लियो र शेख हसिनाको राजीनामाको मागमा त्यो पुग्यो। किन यसबाट के देखिन्छ भने आन्दोलन एउटा बनी बनाउ थियो, हैन। कोटा आन्दोलन निमित्त कारण थियो, विद्यार्थीहरूलाई प्रयोग गरियो, उनको असन्तुष्टिमा उसलाई प्रयोग गरियो, तर चाहिँ मुख्य डिजाइन राजनीतिक थियो, त्यस कारणले त्यो रोकिने सम्भावना थिएन। भित्रबाट धेरै शक्तिले काम गरेका थिए र उनी चाहिँ अब त्यो सेनाले चेतावनी दिइसकेपछि सेना पनि मेरो साथमा छैन भनी उनले आभास पाइन्, शेख हसिनाले आभास पाइन्। आन्दोलनले मात्रै उनी देश छोड्न सक्ने सम्भावना थिएन, किन भन्छ भने सेना पुलिसले उनलाई संरक्षण दिन्थे, तर सेनाले चेतावनी दिइसकेपछि उनले देश छोड्नु पर्यो, उनीसँग कोही पनि रहेन। एउटा यो दुई पाटोलाई मैले यहीँनिर राखेँ। र त्यो आन्दोलन अहिले कहाँ गयो त भन्छ भने अहिले पनि त्यहाँ जारी छ, जस्तो लुटपाट, आगजनी, हत्या, हिंसा, अथवा शेख हसिनाको पार्टी कार्यालय जति छन् त्यहाँ तोडफोड, कब्जा, उनका घरहरू यावत चिज चलिरहेको छ। र अहिले इन्डियन मिडियाहरू हेर्ने हो भने तपाईँको त्यहाँबाट 1 करोड हिन्दूहरू पलायन हुने सम्भावना छ भनेर बीजेपीका मान्छेहरू बोलिरहेका छन्, हैन। बङ्गलादेशबाट किन हिन्दूहरूमाथि हमला सुरु भयो र हिन्दू मन्दिरहरूमाथि पनि तोडफोड सुरु भएको छ भनेर बीजेपीका मानिसहरू अहिले बोलिरहेका छन्। एउटा पाटो अब यो कहाँ जाँदैछ र यसको टार्गेट के हो भन्ने चिज केही घटनाहरूबाट हामीले अलिकति अनुमान गर्नुपर्ने स्थिति छ। दोस्रो, इन्डियन मिडियाहरू विशेष गरेर आज तकले ल्याएका समाचार हेर्ने हो भने शेख हसिनालाई भगाउनको निम्ति इन्डियाले अलि पहिलेदेखि गृहकार्य गरिरहेको थियो। जस्तो अजित डोभालको नेतृत्वमा शेख किन अब शेख हसिनालाई भगाउने तयारी चाहिँ इन्डियाले पहिले नै तयारी गरिसकेको थियो भन्ने कुरा आज तक जो मिडिया बीजेपीको एकदमै नजिकको मिडिया हो उसले चाहिँ सार्वजनिक गरेको छ। यसबाट पनि के बुझिन्छ भन्छ भने यो कोटा आन्दोलनका पछाडि ठुलै शक्ति छ र त्यसलाई थेग्न नसक्ने समय आउन सक्छ भन्ने कुरा इन्डियाले बुझिसकेको थियो। त्यसकारणले हसिनालाई भगाउने सम्पूर्ण तयारी भइसकेको थियो। त्यही तयारी अनुसार उनलाई बङ्गलादेश छोड्नको निम्ति चाहिँ अब सेनाले चाहिँ अल्टिमेटम दिएपछि इन्डियाले छोड्नको निम्ति चाहिँ तपाईँको हरियो बत्ती देखायो, उनले चाहिँ तपाईँको छोडिन् र इन्डिया गइन्। अहिले उनी इन्डियामा छन्। अब यसबाट बङ्गलादेशको आन्दोलन पर्दाभित्रबाट इन्डिया समर्थन र इन्डिया विरोधको आन्दोलनको रूपमा अगाडि बढिरहेको स्पष्ट रूपमा देख्न सकिन्छ। र अहिले जो चाहिँ अराजकता बढिरहेको छ नि, सेनाले अन्तरिम सरकार बनाउने घोषणा गरेको छ, शान्तिको निम्ति अपिल गरेको छ। अब शान्ति हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँको हेरिसकेपछि थप के बुझिन्छ भन्छ भने यो हसिनाको विरुद्धमा मात्रै चाहिँ लक्षित थियो वा चाहिँ मिसन त्योभन्दा अगाडिको छ। अब यो आन्दोलन कसरी मत्थर हुन्छ वा हुँदैन भन्ने कुराले त्यो देखाउँछ। त्यो अहिले चाहिँ अनुमानको विषय मात्रै भयो। आजका दिनसम्म आन्दोलन रोकिएको छैन र आन्दोलनकारीहरूले अन्तरिम सरकार बनाउने सेनाको जो चाहिँ प्रस्ताव छ त्यो प्रस्तावमा विभिन्न मागहरू अगाडि सारेका छन्। सरकार यस्तो हुनुपर्छ, यसरी बन्नुपर्छ भन्ने खाले धेरै प्रस्ताव मागहरू राखेका छन्। अब त्यो सेनाले पुरा गरेन भने यो आन्दोलन यहीँनिर रोकिने सम्भावना पनि देखिँदैन, हैन? एउटा अनिश्चितताको वातावरण छ अहिले। अब यहाँ अलिकति चाहिँ के हेरौँ भन्छ भने जस्तो मैले के देख्छु, अब यसलाई दुई तिन कोणबाट हाम्रो निम्ति नेपालको सन्दर्भमा, विश्वको भूराजनीतिका सन्दर्भमा यो घटनालाई चाहिँ हेर्ने हो भने हामीले दुई तिनवटा कोणबाट विश्लेषण गर्न जरुरी छ। पहिलो कुरा के हो भन्छ भने अब यो क्षेत्रीय स्तरमा हामीले हेर्दा बङ्गलादेशको घटना शेख हसिनालाई भन्दा इन्डियालाई ठुलो झट्का साबित भएको छ। किन एक त शेख हसिना प्रो इन्डियन भनेर परिचित व्यक्ति हुन् आफ्नो बाउको समयदेखि नै। जस्तो शेख मुजिबुर रहमानको जो 1975मा हत्या भयो, पाकिस्तानबाट बङ्गलादेश छुट्याउन नेतृत्व गर्ने उनै थिए। 75मा सैन्य विद्रोह भयो, उनको हत्या भयो। उनको हत्या भएको महिना र शेख हसिना अहिले भागेको महिना एउटै परेको छ। उनी त्यो दिन पनि मलाई लाग्छ 9 दिनको मात्रै फरक छ। अगस्तमै भागेका थिए, मारिएका थिए, सत्ता कु भएको थियो र अब हसिना पनि अगस्तमै चाहिँ इन्डिया भागेकी छिन् र इन्डियाको निम्ति यिनी भाग्य विधाता थिइन्। यद्यपि दक्षिण एसियामा शक्ति सन्तुलनको हिसाबले चीन र इन्डियाका बीचको यिनको सम्बन्धलाई सन्तुलित नै मानिन्छ। जस्तो आर्थिक रूपमा यिनी चीनतिर ढल्केकी थिइन्, इन्डियाको भन्दा बढी निवेश चीनको देखिन्छ। राजनीतिक रूपमा यिनी सधैँभरि चाहिँ प्रो इन्डियनको रूपमा परिचित रहेन्। र पछिल्लो समय अहिले चीन र इन्डियालाई लिएर सन्तुलनमा मिलाउने दौरानमा एउटा विवाद आएको थियो 2-3 हप्ता अगाडि। टिस्टा नदीको एउटा प्रोजेक्टलाई लिएर चीन र इन्डियाका बीचमा तानातान थियो। टिस्टा नदीमा प्रोजेक्ट आफ्नो हातमा लिने दुवै देशको प्रतिस्पर्धा, इन्डियाले आफ्नो सुरक्षाको कारणले हामीले पाउनुपर्छ भनिरहेको थियो। त्यसमा चाहिँ शेख हसिनाका एकजना मन्त्रीले हामी इन्डियालाई प्राथमिकता दिन्छौँ यो मामिलामा भन्ने कुरा बोलेका थिए। र इन्डिया यिनको निम्ति चाहिँ यिनी इन्डियाको निम्ति भाग्यबाध्यता किन थिइन् भन्छ भने पहिलो कुरो बङ्गलादेश र इन्डियाको बिचमा जति सीमा विवाद थियो यिनको पालामा सबै सुल्झाइयो, नम्बर 1। दोस्रो, उत्तर पूर्वी इन्डिया जो 7 राज्य छन्, मणिपुर, मेघालय, मिजोरम, आसाम आदि इत्यादि, त्यहाँ चाहिँ सबै प्रान्तहरूमा लगभग सशस्त्र युद्ध थियो र सशस्त्र युद्ध गर्नेहरू सबैले आश्रय बङ्गलादेशलाई बनाएका थिए। सेल्टर बङ्गलादेश थियो, त्यो चाहिँ हसिनाले पूर्ण रूपमा बन्द गरिन्। त्यही कारणले उत्तर पूर्वी 7 राज्यहरू शान्त देखिएको कारण 15 वर्ष यताको चाहिँ हसिनाको शासन हो। र तेस्रो उनले के सम्म गरिन् भन्छ भने जो बोडो आन्दोलन इन्डियामा निकै चर्चित थियो, निकै शक्तिशाली आन्दोलन हो, त्यो आन्दोलनका मुख्य नेतालाई बङ्गलादेशमा गिरफ्तार गरेर इन्डियालाई बुझाउने पनि शेख हसिना थिइन्। इन्डियाको निम्ति उनले त्यति काम गरेकी थिइन् र अब इन्डिया चाहिँ ठुलो जोखिममा पुग्यो। एउटा त इन्डियन विश्लेषकहरूको अहिले तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, उनको कुरा मैले हेरिरहेको छु। उनले भनिरहेका छन् दक्षिण एसियामा हाम्रो एक मात्र जो भरपर्दो मित्र थियो त्यो चाहिँ तपाईँको ढल्यो, इन्डिया चाहिँ दक्षिण एसियामा ठुलो चाहिँ खतरामा पर्यो भन्ने विश्लेषण गरिरहेका छन्। उनले चाहिँ भुटानसहित नेपाल, भुटान, बङ्गलादेश के अरे चाहिँ तपाईँको श्रीलङ्का कसैलाई पनि इन्डियाको अनुकूल प्रस्तुत गरिरहेका छैनन् र पाकिस्तान त गर्ने कुरै भएन। एउटा देश बङ्गलादेश थियो, त्यो देश पनि चाहिँ तपाईँको गुम्यो, इन्डिया ठुलो जोखिममा पर्यो भन्ने कुरा उनले गरिरहेका छन्, त्यो सत्य हो। एउटा त इन्डियनको जो साम्राज्यवादी नीति छ त्यसले गर्दाखेरि दक्षिण एसियाका कुनै पनि देशसँग यसको राम्रो स्थायी सम्बन्ध कहिले पनि भएन, हुन सक्ने सम्भावना पनि थिएन। किन भन्छ भने ऊ साम्राज्यवादी हो, सबैका विरुद्धमा उसले गुन्डाकै चाहिँ भूमिका खेल्दै आएको छ, मित्रको भूमिका इन्डियाले कहिले पनि खेलेन। दोस्रो इन्डियालाई खतरा अब के आयो भन्छ भने एउटा चाहिँ सबभन्दा ठुलो जोखिम उत्तर पूर्वी राज्यका जो 7 राज्य छन् त्यहाँ चाहिँ अस्थिरता र सशस्त्र स्वतन्त्रता आन्दोलन चर्किने सम्भावना अब चाहिँ देखियो। किन भन्छ भने अब जो सत्तामा आउँछन् गठबन्धनै भने पनि मुख्य दल नेसनलिस्ट पार्टी छ हैन, खालिदा जियाको राष्ट्रवादी पार्टी छ, जमाते इस्लाम भन्ने एउटा धार्मिक समूह छ, उनीहरू अलिकति कट्टर इस्लामवादी पनि छन् र पाकिस्तानसँग नजिक पनि छन्। इन्डियनहरूको आरोप अनुसार उनीहरू चीनसँग नजिक पनि छन् बढी र इन्डियाका घोर विरोधी छन्। त्यसकारणले उनीहरूले इन्डियामा जो स्वतन्त्र आन्दोलन चलाउने समूहहरू छन् 7 राज्यमा, त्यसलाई आश्रय दिन सक्ने सम्भावना अब चाहिँ बढ्यो। इन्डियनहरू सबभन्दा बढी त्यहाँ डराइरहेका छन्। त्यही कारणले मलाई लाग्छ अहिले इन्डियामा एउटा छलफल भइरहेको छ, शेख हसिनालाई स्थायी रूपमा चाहिँ तपाईँको शरण नदिने। अहिले चाहिँ वर्लन त दिए, तर इन्डियनहरूले ब्रिटिसहरूसँग कुराकानी गरिरहेका समाचार आइरहेका छन्, इन्डियाबाट ब्रिटेन पठाइदिने, किन इन्डियामा राख्दाखेरि यहाँ ठुलो अनिष्ट पैदा हुन्छ, इन्डिया विरुद्धमा एउटा ठुलो वातावरण बन्छ, दुर्घटना हुन्छ, त्यस कारणले इन्डियामा नराख्ने। माने भूराजनीति त्यति चाहिँ तपाईँको जबरजस्त चाहिँ विस्फोटक बनिसकेको छ भन्ने कुरा देखाउँछ। त्यसले इन्डियनहरू शेख हसिनालाई सेल्टर दिने अथवा चाहिँ आश्रय दिने, शरण दिने चाहिँ तपाईँको पक्षमा देखिँदैनन्। जोखिम त्यति जोखिम चाहिँ पूर्ण चाहिँ भूराजनीति छ दक्षिण एसियाको। अब इन्डिया चाहिँ जोखिमको चाहिँ दिशातिर अगाडि बढ्यो, मेरो आफ्नो विचारमा बुझाइमा जोखिमको दिशातिर अगाडि बढ्यो। अब यो घटनामा जस्तो चाहिँ तपाईँको अर्को दुईटा कोणबाट हामीले हेर्नुपर्छ। मैले अन्तिम कोण एउटा अन्तिम कोणमा जानुभन्दा जस्तो यो आन्तरिक रूपमा त बङ्गलादेशमा थिए, एउटा दमन थियो, निरङ्कुशता थियो, मैले पहिले भनिसकेँ 10,000 मान्छेहरू अहिले पनि बन्दी बनाएर राखिएका छन् भर्खरै, र जबरजस्ती चुनाव गरे 40% मात्रै खस्यो हैन, 15 पार्टीले बहिष्कार गरेका छन्, विपक्षीहरू सारा जेलभरि छन् बङ्गलादेशमा, लाखौँ मान्छेहरू जेलभरि छन् पहिले देखेका। यो सब आफ्नो ठाउँमा थियो। कोटाको समस्या पनि विद्यार्थी आन्दोलन आफ्नो ठाउँमा थियो, तर यतिले मात्रै शेख हसिना देशबाट भाग्न बाध्य भएकी हुन् मलाई त्यसो लाग्दैन, त्यो गलत निष्कर्ष हुन्छ। किन आन्तरिक किन भन्छ भने देशमा सेना छ, पुलिस छ, राज्य छ, सारा मेकानिजम छ। एउटा विद्यार्थी आन्दोलनले मात्रै वा केही तोडफोडले मात्रै चाहिँ देशको प्रधानमन्त्री भाग्ने भन्ने कुरा हुँदैन। अब मैले सुरुमा भने नि, जस्तो सेनाले नै उनलाई छोडिदिइसकेको रहेछ, पहिलो कुरा त उनलाई त्यो देश छोड्न अन्तिम चेतावनी दियो 45 मिनटको, त्यस्तै बुझिन्छ कि सेनाले उनलाई छोडिसकेको रहेछ, नम्बर 1। दोस्रो, मैले उच्च अदालतको कुरा गरेँ, त्यहाँको अदालत परिस्थिति भट्काउनुको निम्ति क्रियाशील भइरहेको रहेछ। टुङ्गिसकेको मुद्दालाई उच्च अदालतले बिउजाएर जो चाहिँ तपाईँको रगत उमाल्ने काम गर्यो नि, उम्लियो पनि। जस्तो यो खालको आन्दोलन त पहिले पनि भएको थिएन, कोटाको विरोध त पहिले पहिले पनि भएको हो, भएको थिएन। त अहिले यसरी उग्र किन भयो त भन्छ भने भित्र धेरै तयारी भएको थियो, धेरै चिजले धेरै क्षेत्रबाट त्यो तयारी भएको थियो। त्यसले विद्यार्थीहरूलाई पुस मात्रै गर्यो, सबैतिरबाट सपोर्ट भयो, विद्यार्थीलाई तपाईँको पुस गर्यो, वातावरण सबै अनुकूल भइसकेको थियो। र सेना र अदालत नै यो चाहिँ सत्ता चाहिँ जो चाहिँ तपाईँको विद्रोह भयो, यसका पछाडिका आन्तरिक शक्तिहरू हुन् भन्ने कुरा यिनको भूमिकाले देखाउँछ। तर यससँग जोडिएको अर्को प्रश्न के हुन्छ भने अहिलेको यस्तो जटिल विश्वको भूराजनीतिमा बङ्गलादेशको सेना र अदालतले आन्तरिक पाटो, दुईटा आन्तरिक फ्याक्टर भए, तिनले मात्रै यत्रो सत्ता विद्रोह गराउन सम्भव छ?
मैले त्यो सम्भव देख्दिनँ हैन। कुनै पनि देशको जो चाहिँ उथलपुथल हुन्छ नि, अब हुने उथलपुथल त्यो विशुद्ध आन्तरिक परिघटना मात्रै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यसका पछाडि कुनै अन्तर्राष्ट्रिय शक्ति छ हैन, अन्तर्राष्ट्रिय शक्ति छ, अन्तर्राष्ट्रिय कारण छ, तर त्यो के त अब त्यो कारण के र त्यो शक्तिको यो चाहिँ मूर्त रूपमा देखिया छैन, तर अनुमान गर्न सक्छु। मेरो आफ्नो तर्फबाट मेरा के अनुमानहरू छन्। जस्तो कतिपय मान्छेहरूले अब अलिकति सतही ढङ्गले हेर्नेहरूले पाकिस्तानले गरायो भनिरहेछन्, जुन चाहिँ हास्यास्पद कुरा हो हैन। यत्रो इन्डिया छ, पाकिस्तानभन्दा कैयौँ गुणा शक्तिशाली, त्यो पनि चाहिँ इन्डियासँग सिमाना जोडिएको बङ्गलादेश पाकिस्तानबाट धेरै टाढा छ। अनि पाकिस्तानको भरमा बङ्गलादेशको सेना वा त्यहाँको विद्यार्थीले यत्रो विद्रोहको चाहिँ तपाईँको नेतृत्व गरे, यो चाहिँ हावादारी कुरा भयो हैन। अब दोस्रो चाहिँ एक थरी इन्डियनहरू, त्यो चाहिँ कुण्ठा पालेर बसेका इन्डियनहरूको, एक थरी इन्डियनहरूको कुरो आइरहेको छ, चीन र पाकिस्तान यसमा लागे भन्ने छ। त्यो पनि हावादारी विश्लेषण देख्छु। किन भन्छ भने चीनको अहिलेको रणनीति के हो भन्छ भने आफ्नो वरिपरि छरछिमेकमा, त्यो पनि दक्षिण एसियामा कुनै पनि प्रकारको अस्थिरता आउने हिसाबको कुनै पनि कदम चीनले चाल्दैन। चीन एकदमै सजग छ हैन। ताइवानमा त यति सहिष्णुशील छ हैन, फ्री तिब्बत भनेर यत्रो चाहिँ तपाईँको लडाकु मचाउँदाखेरि पनि छरछिमेकमा यति सहिष्णुशील छ। अनि बङ्गलादेशमा त्यो पनि चीनसँग खासै नराम्रो सम्बन्ध होइन खालिदाको हैन, त्यो राजनीतिक हिसाबले इन्डियातिर झुकेको मात्रै हो हैन, प्रो इन्डियन हो, चीनसँग नराम्रो सम्बन्ध होइन। अनि चीनले त्यो सत्ता परिवर्तन गर्नु पनि कुनै कारण थिएन, उसले लगानी गर्न पाइरहेको थियो र इन्डियाको भन्दा बढी लगानी चीनकै छ बङ्गलादेशमा अहिले पनि। यो पनि इन्डियनहरूको आरोप भयो, त्यो कुण्ठित इन्डियनहरूको आरोप भयो। अब अरू कसको सामर्थ्य त? युरोपियनहरू आफै एउटा भुङ्ग्रोमा फँसेका छन्। झन्डै झन्डै अब फ्रान्स अहिले यो पछिल्लो कालमा बेलायतमा यत्रो चाहिँ देशभरि चाहिँ तपाईँको उपद्रव भइरहेछ। उनीहरू आफ्नो चाहिँ आन्तरिक मामिला कसरी सम्हाल्ने भन्ने हालतमा छन्। उनीहरूले यो गर्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यसो भए को त हैन? यदि आन्तरिक परिघटना मात्रै होइन, त्यहाँको सेना र अदालतले खुराफात गरेर हैन यो घटना घट्न सम्भव छैन भने त्यो अन्तर्राष्ट्रिय शक्तिको हो मेरो अनुमानमा। यद्यपि म त्यसलाई अहिले ठोकुवा गर्न सक्दिनँ, मैले भन्न सक्दिनँ, मैले तिनवटा कारण देखाउँछु। तिनवटा कारणले मैले यसमा अमेरिकनहरूले त्यहाँको अदालत र सेनालाई प्रयोग गरे जस्तो लाग्छ मलाई। किन सेनाभित्र त लगभग लगभग धेरै देशहरूमा अमेरिकन पकड छ, किन संसारभरि सेनाको जालो फैलाएर बसेको देश हो अमेरिका। जस्तो पाकिस्तानमा पनि इमरानका विरुद्ध सेना प्रयोग गर्यो, तर चाहिँ जे उद्देश्यको निम्ति त्यो प्रयोग गर्यो सेना, त्यसमा अमेरिका साफल भएन र पाकिस्तानले अहिले उल्टो दिशा दिइरहेछ। किन अमेरिकाले जे भन्यो नि अमेरिकाले त्यो गर्दैन, गरेन होला। जे भनेर चाहिँ इमरानका विरुद्ध चाहिँ त्यहाँ सेना र विपक्षी प्रयोग गर्यो त्यो अनुसार काम गरेन, उनीहरू भट्किएको अवस्था छ अहिले। अहिले चाहिँ गाजा मुद्दामा, रुस मुद्दामा, चीन मुद्दामा ठ्याक्कै अमेरिका विरुद्ध भूमिका खेलिरहेको छ पाकिस्तानले। अब यहाँ चाहिँ तपाईँको मैले अमेरिकाको तिनवटा कोणबाट चाहिँ मैले अलिकति आशंका गरेको छु। पहिलो कुरो त यो घटना जस्तो विश्वका कुनै पनि देशमा घट्ने यस्ता घटनाहरूमा अमेरिका स्पष्ट रूपमा सबभन्दा चर्को र अग्रपङ्क्तिमा रहेर प्रतिक्रिया दिने देश हो। या त त्यसले दह्रोसँग समर्थन गर्छ, यस्तो गुन्डा देश हो त्यो। अस्ति भेनेजुलामा चुनाव भयो, मदुरोले चुनाव जिते, उसले चाहिँ जसले हार्यो त्यसलाई राष्ट्रपतिको मान्यता दिइरहेछ अमेरिकाले। अमेरिका त्यस्तो गुन्डा देश हो, जसले चुनाव हार्यो त्यो मान्छेलाई राष्ट्रपतिको मान्यता दियो, घोषणा गर्यो अमेरिकाले। अब यहाँ पनि बङ्गलादेशको हकमा मलाई के लाग्छ भन्छ भने अमेरिकाको प्रतिक्रिया एकदमै नरम छ, विरोध छैन, एक प्रकारले विरोध छैन। उसले मात्रै के भनेको छ भन्छ भने सबैलाई समावेश गरेर सरकार बनाउनु पर्छ, बनाइयोस् भनेर भनेको छ। समावेशी सरकार बनाइयोस् भने युरोपियनहरूले प्रजातन्त्रको पुनर्बहालीको कुरा गरे, अमेरिकाले त्यो पनि गरेन। प्रजातन्त्रको पुनर्बहाली भनेन उसले, प्रजातन्त्र सङ्कटमा छ त्यो पनि मानेन युरोपियनको जस्तो। उसले के भन्यो, सबैलाई समावेश गरेर सरकार बनाइयोस्, उसले त्यति भनेको छ। र उसको भाषा हेर्दाखेरि ऊ बडो सदाशयी देखिन्छ हैन, अथवा जो विद्रोह भयो त्यसप्रति ऊ चाहिँ नकारात्मक अमेरिका देखिन्न एउटा कारण। किन अमेरिका एकदम छुचो र चाहिँ दुष्ट देश हो हैन, उसलाई बोल्नुपर्छ, या त उसले विरोध गर्थ्यो, प्रजातन्त्र चाहिँ तपाईँको अपहरण भयो भन्थ्यो हैन। र एउटा चाहिँ शेख हसिनाको जो जनवरीमा चुनाव भयो त्यो चुनावको अमेरिकाले विरोध गरेको थियो, यो चुनाव धाँधलीपूर्ण भएको भनेको थियो हसिनालाई।
हैन। र त्यो घटना जस्तो मैले भने नि, यो यिनी बढी चाहिँ तपाईँको दुईटा देशलाई कसरी सन्तुलनमा राख्ने भन्ने जोड हसिनाको थियो, हैन। इन्डिया र चीनलाई सन्तुलनमा राख्ने, इन्डियासँग चाहिँ झुकाव हुँदाहुँदै, निकटता हुँदाहुँदै पनि, र सायद यो अमेरिकालाई पचिरहेको थिएन। र एउटा समाचार हसिनाकै मुखबाट आएको भनेर एउटा समाचारले सनसनी मचायो केही महिना अगाडि। उनले के भनिन् भन्ने छ भने त्यो प्रधानमन्त्री जितेपछि हो। उनले के भनिन् भने एउटा पश्चिमाले, उनले देशको नाम पनि लिएनन्, त्यो देशको नागरिकको नाम पनि लिएनन्, तर उनको भनाइअनुसार त्यो अमेरिकन हो भनी प्रष्ट रूपमा बुझिन्छ। हसिनालाई एउटा कुरा गरेको थियो त्यसले, हामीलाई बङ्गलादेशमा एउटा एयरबेस राख्ने ठाउँ देऊ भनेको थियो। यो दिएनौ भने तिमीलाई चाहिँ भोलि मुस्किल पर्छ भनेर उसले धम्की पनि दिएको थियो। यो कुरा उनले भनेकी थिएन। एयरबेस भनेको एउटा सैनिक क्याम्प राख्न बङ्गलादेशले हसिनालाई दबाब दिँदै आएको थियो, हसिनाले मानिनन्। किन त्यो इन्डियाले पनि मान्दैन, चीनले पनि मान्दैन। दुईटा छिमेकीले नमानेपछि हसिनाले ठेक्न सक्ने स्थिति पनि हुँदैन, हैन। बङ्गलादेश फस्ने कुरा मात्रै थियो त्यो। अब यही खेल इमरान खान पदच्युत भएको कारण पनि यति थियो, किन अमेरिकाले एउटा बेस क्याम्प मागेको थियो, जस्तो अफगानिस्तानबाट निस्किसकेपछि, निस्कने तयारी गरेपछि ननिस्किँदै नै इमरान खानसँग मागेको थियो, इमरान खानले इन्कार गरे। र उनले के पनि भने मान्छे पनि बेस क्याम्प राख्ने ठाउँ छोडौँ, अमेरिकालाई हामीले हाम्रो हवाई स्पेस पनि प्रयोग गर्न दिँदैनौँ, हैन। उसका जस्तो युद्ध विमानहरू अथवा कुनै जहाजहरू हाम्रो आकाशबाट उड्न पनि दिँदैनौँ भनेर इमरान खानले सार्वजनिक रूपमा बोलिदिइसकेपछि त्यो दुर्घटना भयो पाकिस्तानमा। अब सायद चाहिँ हसिनाले एयरबेस राख्न जो त माग भयो त्यसलाई जो इन्कार गरिन् र धम्की पनि उसले दियो, हैन, अमेरिकनले दियो, त्यसैको नतिजा यो घटना हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो घटना पछाडि म अर्को एउटा घटना जोड्छु। र यो हसिनालाई जो चाहिँ धम्की आयो, हैन, एयरबेस राख्न नदिएपछि यस्तो हुन्छ भन्ने जो धम्की आयो, अब त्यही सेरोफेरोमा एउटा समाचार व्यापक रूपमा आएको थियो विश्वभरिका मिडियामा। अमेरिकाले बङ्गलादेशको चटगाउँ क्षेत्र र के अरे चाहिँ बर्माका केही सामुद्रिक चाहिँ इलाकाहरू, हैन, पश्चिमी समुद्र तटका केही क्षेत्रहरू र इन्डियाका केही भाग, उत्तर पूर्वी राज्यका केही भाग जस्तो मिजोरम भयो अथवा चाहिँ तपाईँको मणिपुर भयो आदि इत्यादि, जहाँ इसाई बहुल जनसङ्ख्या छ, यो क्षेत्रलाई लिएर एउटा इसाई राज्य बनाउने योजना अगाडि बढाएको छ टुक्र्याएर भन्ने एउटा समाचार व्यापक रूपमा आएको थियो। त्यो सत्य पनि हो, हैन। त्यो सत्य कहाँबाट देखिन्छ भन्छ भने जस्तो मणिपुरमा अहिले जे भयो नि, एउटा बीजेपीका गुन्डाहरूले जो दुईजना क्रिस्चियन महिलाहरूमाथि बलात्कार गरे 2 वर्ष अगाडि, त्यसको न्युमा सुरु भएको चाहिँ विरोध बढ्दै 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 अब त्यो अहिले चाहिँ कुकी र मैतेई जो दुईटा चाहिँ समुदाय छ, त्यो समुदायका बिचको चाहिँ तपाईँको लडाइँले, एउटा समुदाय क्रिस्चियन छ, अर्को समुदाय हिन्दू छ, त्यसका बिचको लडाइँले मणिपुरमा सशस्त्र युद्ध अगाडि बढिसकेको छ। र जो चाहिँ तपाईँको कुकी भन्ने चाहिँ इसाई समुदाय छ, उनीहरूले अब नियमित सेना, एउटा छापामार सेना बनाएर एउटा व्यवस्थित लडाइँ अगाडि बढाइसकेका छन्। मणिपुरलाई अलग गर्ने एउटा मुभमेन्ट सङ्गठित भइसकेका छ, हैन। जस्तो खालिस्तान हामीले सुनिरहेछौँ। अब इन्डियामा दक्षिण पूर्वी चाहिँ भागमा चाहिँ धेरै लगभग सबै राज्यमा त्यही समस्या छ। त्यसकारणले यस्ता खालका आन्दोलनहरूलाई अब चाहिँ सङ्गठित पनि गर्ने र एउटा इसाई जहाँ चाहिँ बहुलता छ नि, जस्तो मणिपुर र मिजोरमको मैले कुरा गरेँ, चटगाउँ क्षेत्र त्यस्तै छ, होइन, त्यो इलाका, र बर्माको पश्चिमी समुद्री तटका केही इलाकाहरू त्यस्तै छन्। यिनलाई मिलाएर एउटा इसाई राज्य बनाउने मिसनमा अमेरिका लागिरहेको छ भन्ने समाचार आएको थियो। यो सबै चिज खेल्नको निम्ति उसको निम्ति सेन्टर बङ्गलादेशै हो, हैन। जस्तो इसाई राज्यको निम्ति पनि त्यो वातावरण अनुकूल बनाउने, चाहे इन्डियाका उत्तरपूर्वी राज्यमा विद्रोह भट्काउने कुरा होस्, अब सजिलो बनाउने कुरा होस्, वा चाहिँ तपाईँको बङ्गलादेशमा स्टेसन गरेर दुईटा फाइदा हुने भयो। या त एउटा त उसको चाहिँ जस्तो इन्डियामा एउटा अस्थिरता पनि ल्याउन सक्ने भयो, किन इन्डिया आफ्नो अनुकूल भएन, अन्तर्राष्ट्रिय भूराजनीतिक लडाइँमा इन्डिया अनुकूल भएन भने त्यहाँभित्र अस्थिरता ल्याउनु पर्यो, उसलाई तर्साउन, दबाब दिन अथवा प्रयोग गर्नुको निम्ति, त्यसको निम्ति पनि सेन्टर बङ्गलादेश भयो। दोस्रो इसाई राज्यको निम्ति पनि भूमिका खेल्ने नजिकको ठाउँ पनि हुने भयो। र तेस्रो के हुने भयो भन्छ भने उसले कतै पनि नपाएको सैन्य बेस क्याम्प पनि तपाईँको बङ्गलादेशमा हुने भयो, उसको ठुलो समस्या हल हुने भयो, हैन। जस्तो तपाईँको अमेरिकाको बेस क्याम्पको कुरा गर्नुहुन्छ भने, एसियामा कुरा गर्नुहुन्छ भने तपाईँको फिलिपिन्स, दक्षिण कोरिया र जापान, हैन, सुदूर पूर्व बाहेक यो क्षेत्रमा अमेरिकनहरूको क्याम्प छैन। अफगानिस्तानमा भागिसकेपछि उसले ठाउँ खोजिरहेको छ।
होइन, कहीँ राख्ने। किन भन्छ भने दक्षिण एसिया मात्र होइन, दक्षिण एसियाको कुनै भूभागमा ठाउँ भएन भने एसियाको ठुलो भूगोलमा चाहिँ अमेरिकाको अनुपस्थिति छ मिलिटरी कोणबाट। अमेरिकाले यो समस्या समाधान गर्न चाहिरहेको हुनाले अब बङ्गलादेशको यो चाहिँ विद्रोहमा यदि इन्ट्रेस्ट आफ्नो चाहिँ स्वार्थको कोणबाट अमेरिकाको जति बढी स्वार्थ छ त्यो अरू कसैको पनि मैले देख्दिनँ, चिनको पनि मैले देख्दिनँ। इन्डियाको त सबै राम्रै हुँदै आएको थियो, इन्डियाले चाहिने कुरा भएन। पाकिस्तानको क्षमताले पुग्दै पुग्दैन, होइन, त्यो सोध्दै नहुने कुरा हो। युरोपियनहरू आफै फँसेका छन्, उनको त्यो फेरि अमेरिकाभन्दा बाहिर उनको आफ्नो त्यस्तो स्वतन्त्र मुभले पनि तपाईँको काम गर्दैन, अर्को कुनै देश देखिन्न र चाहिँ कुनै बाहिर चाहिँ अन्तर्राष्ट्रिय शक्ति नभइकन आन्तरिक परिघटनाको रूपमा मात्रै यस्तो जोखिम बोक्नु चाहिँ तपाईँको एउटा चाहिँ मुभ अगाडि बढ्न पनि मैले सम्भव देख्दिनँ। त्यस कारणले अमेरिकाको संलग्नताको पाटो तपाईँको अहिले देखिन्छ। अब यो बङ्गलादेशमा तपाईँको हेर्दाखेरि अब मैले अलिकति दुईटा अरू कुराहरू बङ्गलादेशको घटना, अब घटनाका विवरण के के भए, कहाँ कहाँ लुटपाट भए, कहाँ तोडफोड भए, जस्तो चाहिँ बङ्गलादेशका संस्थापक यिनका बाउ जो थिए शेख मुजिबुर रहमान, उनको शालिग पनि तोडियो, त्यहाँसम्म विचित्रको छ आन्दोलन, होइन। जस्तो शेख मुजिब बङ्गलादेश बनाउने व्यक्ति हुनुहुन्छ, पाकिस्तानबाट अलग्याउने, उनको शालिग किन तोड्यो त, होइन। जस्तो अब कोटाको यो आन्दोलन त्यो हिन्दू मन्दिर र हिन्दू चाहिँ बहुत धर्मसँग जनतासँग त्यसको के नाता छ, के सम्बन्ध छ, धेरै प्रश्न छन् यहाँ। रहस्यमय कुराहरू, घटनाहरू रहस्यमय ढङ्गले अगाडि बढिरहेछन्। अब तर यहाँ अर्को एउटा फ्याक्टर मैले जोड्छु, यिनी त भूराजनीतिका तात्कालिक वा दीर्घकालीन कारण भए, होइन। जस्तो त्यहाँको आन्तरिक जस्तो सेना र अदालतको भूमिका, अरू दलहरूको भूमिका, होइन, अथवा बाहिर शक्तिहरू चाहिँ अमेरिकनको होला भूमिका। अब मैले अहिले किटानै गरेर भन्न सक्ने अवस्थामा छैन, तर अमेरिकनहरूको रवैया, यो 7-8 महिना यताको रवैया, चुनावदेखि यताको रवैया, उनका प्रतिक्रिया, उनका दबाब, धम्की आदि इत्यादिदेखि लिएर सबै चिज हेर्दाखेरि एउटा उनको संलग्नता देखिन्छ यदि हो भने। अब यिनी चाहिँ बाहिरी फ्याक्टर भए। अब यो बाहेक अर्को तेस्रो कुरा मैले जस्तो बङ्गलादेशको जो घटना भयो अहिले, यसका पछाडिको आधारभूत र सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर अर्को छ, होइन, जसले यो सबै जग बनाउने काम गर्यो, जग बन्यो, होइन। कुनै एउटा जग त हुनु पर्यो, यस्तो वातावरण सिर्जना गर्ने, जस्तो स्रोत पनि चाहिँ तपाईँको त्यो प्रयोग गर्ने चिज मात्रै हो, त्यो स्रोत बङ्गलादेशमै हुन्छ, अन्तर्विरोध त्यहीँ थियो, भित्रै थियो। अब जस्तो कारण पनि के हुन्छ भने पछाडि प्रयोग गर्ने चिजहरू हुन्, जस्तो चाहिँ अमेरिकन इन्ट्रेस्ट हो भने त्यो एउटा कारण हो, त्यो चाहिँ अब पछाडि प्रयोग गर्ने कुरा हो। जस्तो इन्डियाले केही कारण प्रयोग गर्यो भने पछाडि हुने हो। त कारणको निम्ति पनि अरू केही चिजको निम्ति जग त चाहियो, आधार त चाहियो। तिनी कारणहरू प्रयोग गर्न सकिने कुनै धरातल त हुनु पर्यो, होइन। अब त्यो धरातल के हो भन्ने कुरा हो महत्त्वपूर्ण कुरो। त्यो मैले अहिले के देखेको छु, बङ्गलादेश मात्र होइन, अहिले संसारभरि कोही एउटा प्रवृत्तिप्रति हामीले आँखा लगाउन एकदमै जरुरी छ। संसार जतातिर गइरहेछ, मैले बङ्गलादेशको मात्रै कुरा गर्दैन, मैले अफ्रिकाको धेरै पटक भनिसकेको छु र अहिले मैले अमेरिका पनि भन्छु। अमेरिकाको एउटा कुरो के भन्छु भन्छ भने अस्ति भर्खरै पछिल्लो पटक, अगाडिका कुरा होइन, अगाडि त ट्रम्पले भने, डोनाल्ड ट्रम्पले मैले चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ भने, बाइडेनले के भने भन्छ भने ट्रम्पले जित्यो मैले हारेँ भने अमेरिका सिद्धिन्छ भन्न भने। यिनी कुराहरू त हुँदै आएको थिए। अस्ति ट्रम्पले के भने भर्खरै, होइन, 2 हप्ता जति सायद मलाई लाग्छ, 2 हप्ता पनि भएको छैन, यतैको कुरा हो, मैले चुनाव जितेँ भने अब अमेरिकामा चुनाव गर्नु पर्दैन भन्न भने ट्रम्पले। त्यसको अर्थ के? ट्रम्पले जिते भने अब चुनाव गर्नु पर्दैन भन्नुको अर्थ के? त्यसको गहिरो अर्थ छ, होइन, त्यसको गहिरो अर्थ छ। जस्तो म त्यो अर्थ अहिले भन्छु, जस्तो फ्रान्समा चाहिँ तपाईँको अब गठबन्धनको संसद बनिरहेको छ, फ्रान्सको राष्ट्रपतिले कतिखेर संसद विघटन गर्नुपर्ने हो भन्ने स्थिति छ। धेरैले यो मध्यावधि चुनाव फेरि घोषणा गर्नै पर्ने ठाउँमा फ्रान्स जान्छ भनिरहेका छन्। किन भन्छ भने तिनवटा गठबन्धन मध्ये दुईटा मिल्नै पर्ने, तर तिनटै कस्तो भयो भन्छ भने त्यो दृष्टिकोण र विकास आकाश पाताल। म्याक्रोनको गठबन्धन छ नवोदारवादी, अर्को गठबन्धन छ कथित वामपन्थी, र अर्को लिपेनको गठबन्धन छ तपाईँको एकदम राष्ट्रवादी परम्परावादी। कसैका विचार मिल्दैनन्, दृष्टिकोण मिल्दैनन्, सरकार बनाउनै गाह्रो भइरहेछ त्यहाँ, होइन। अब फ्रान्स एउटा सङ्क्रमणको दिशामा गइसक्यो, होइन, अनि यसको चाहिँ निकास के त? अब अस्थायी भए पनि यसलाई थाम्ने कसरी त? संसद विघटन, त्यसपछि चुनाव, चुनावपछि पनि हालत त्यही हो, ध्रुवीकरण अगाडि बढिसक्यो हैन, यो अब समाधान तत्कालै हुँदैन भने फ्रान्स एउटा अनिश्चितताको बाटोमा गयो। बेलायतमा तपाईँ हामी देखिरहेछौँ, बेलायत व्यापी रूपमा आगो बलिरहेको छ अहिले। आप्रवासी र मुस्लिमहरूमाथि हमला सुरु भएका छन्, त्यसको काउन्टर पनि सुरु भएको छ हैन। अमेरिकाको मैले भने ट्रम्पले म जितेपछि अब चुनाव गर्नु पर्दैन भनिरहेका छन्। यसको सारमा जाउँ, बङ्गलादेशको मैले विषय जोड्न खोजेको, यसको सार के हो भन्छ भने अहिलेसम्म हामीलाई बेकुफ बनाइएको प्रजातन्त्र, विकास र चाहिँ तपाईँको समानता, विशेष गरेर सामाजिक क्षेत्रमा, जसलाई उनले जातीय सद्भाव भन्छन् हैन, यसको जो नक्कलीपना थियो नि यो सबै उजागर भयो, यसको जग चरमरायो। जस्तो प्रजातन्त्र वास्तवमा पर्दा पछाडि डिप स्टेटले माफिया चलाउने सिस्टम हो, यो बाहिर मात्रै बुख्याजा सारेर हामीलाई आजसम्म धोकामा हालिएको हो भन्ने कुरो दुनियाँले बुझ्यो, अमेरिकनले पनि बुझ्यो। अब प्रजातन्त्र पूर्ण रूपमा फेल भइसकेको छ। प्रजातन्त्र भनेको विश्वमा प्रचलित पश्चिमा मोडेलको प्रजातन्त्र, उनको मूल्य मान्यताको प्रजातन्त्र, यो 100% पाखण्ड हो। जसले चुनाव जित्छ त्यसले सत्ता चलाउँदैन हैन। जस्तो अमेरिकामा बहस भइरहेछ नि, अमेरिका डिप स्टेटले चलाउँछ, अमेरिकामा ठुलो बहस भइरहेछ, अमेरिकामा कहिले पनि चुनाव जित्ने मान्छेले सत्ता चलाउँदैन। र त्यो टकर कार्लसन भन्ने एउटा पत्रकारले त भने, विश्वचर्चित पत्रकार, अमेरिकाको चुनावमा मुर्दा उठाइदिए पनि चाहिँ राष्ट्रपति जित्छ। कसरी? जोसँग पैसा छ। उनले त्यो भने, पैसा छ भने मुर्दाले पनि, मरेको मान्छेले पनि राष्ट्रपति जित्छ, एउटा पुतला उठाइदिए पनि राष्ट्रपति जित्छ। पैसाले हुने हो चुनाव भन्ने भने। पैसा कोसँग छ? डिप स्टेट, पर्दा पछाडिको जो शक्ति छ नि, भूमिगत गिरोह जो छ, पैसा त्योसँग छ हैन। कर्पोरेट हाउस त्यसभित्र पर्छन्, ठुल्ठुला माफिया त्यसभित्र पर्छन्। त्यसकारणले शासन गर्ने उनले हो। जस्तो बाइडेन, ट्रम्प अथवा आदि इत्यादि भन्छौँ नि, उनीहरू त अगाडि सार्ने, मान्छेलाई बेकुफ बनाउने चाहिँ तपाईँको क्यारेक्टर मात्रै भए हैन, निर्णय गर्ने होइन यिनीहरूले। जस्तो नेपालमा हामी देखिरहेछौँ डिप स्टेट सधैँभरि नेपाल डिप स्टेटले चलाएको देश हो। विशेष गरेर यो प्रजातन्त्र भनिने जो यो शिखण्डी तन्त्र आयो, यो सधैँभरि डिप स्टेटले यहाँ पर्दा पछाडि जस्तो यिनलाई प्रधानमन्त्री बनाउने, मान्य बनाउने यतिसम्म स्थिति छ कि नेपालमा सांसदको टिकट दिँदा पनि कसलाई दिने कसलाई नदिने, छिनोफानो पैसाले गर्छ, देखाउँदा पैसाले गर्छ, त्यो देखाउने कुरा भयो। जस्तो यिनले पैसा माग्छन्, पार्टीबाट कसैले टिकट माग्यो भने पैसा माग्छन्, 5 करोड 10 करोड पैसा माग्छन्। अब पैसा दिन नसक्ने पाउँदैन। पैसा किन यिनले चाहिँ माग्छन् हैन? प्रत्येक पार्टीले माग्छन्। पैसा किन माग्छन् भने त्यो माग्न लगाइन्छ। त्यो माफियाले भित्र डिप स्टेटको एउटा सदस्य जो माफिया हुन्छ नि, त्यसले के लगाउँछ हुन्छ भने अब पैसा दिन नसक्ने जो हुन्छ नि उसको मान्छे हुँदैन, मान्छे त अर्को, उसको अर्को हुन्छ। अब अनि चाहिँ जो माफियाको मान्छे हुन्न त्यससँग त पैसा त छैन, अब 5 करोड कहाँबाट दिने, 10 करोड कहाँबाट दिने, टिकट पाएन, त्यही रोकिदिन्छ। अनि त्यो माफियाले जसलाई पैसा दिन्छ टिकट उसले पाउँछ सबै पार्टीमा। त माननीयको उम्मेदवार उठ्नको निम्ति डिप स्टेटको पैसामा निर्भर हुनुपर्ने स्थिति छ यहाँ हैन। जस्तो तपाईँ हामी जस्तो मान्छेले यिनलाई 5 करोड 10 करोड जस्तो प्रचण्ड, केपी ओली, शेरबहादुर, माधव नेपाल अथवा चाहिँ लिङदेन, उपेन्द्र, अब जति पनि छन् नि ग्याङका मान्छेहरू, यिनलाई चाहिँ 5 करोड 10 करोड बुझाउन नसकेर टिकटै नपाउने जब चाहिँ चुनाव प्रणाली भइसकेपछि त्यो टिकट त चाहिँ डिप स्टेटको एउटा सदस्यले उसले उठाएको क्यारेक्टरले पाउने कुरा हो, त्यो त स्वतः बुझ्ने कुरा हो। यो सबै नकाब च्यातियो यसको र मान्छेले बुझ्यो। पश्चिमी प्रजातन्त्रको पाखण्डलाई मान्छेले राम्रोसँग बुझ्यो हैन। किन यसले के गर्यो भन्छ भने मान्छेलाई कहाँ पुर्यायो, कस्तो पुर्यायो त? प्रजातन्त्रको नाममा अमेरिका के छ? दिन दहाडै मान्छे कसरी मार्छन् यिनले? स्वतन्त्रता अधिकारको नाममा हैन कसरी मान्छे मार्छन्? यहाँ के हालत छ तपाईँको देशमा? कोही पनि मान्छे बस्न पाउनु भयो, बस्नै दिँदैनन्। रणनीति छ यिनीहरूको, बस्नै दिँदैनन्। जति सकिन्छ निकाल्ने, देशै रित्तो बनाइदिने, देश रित्तो बनाइदिने, विदेशीले नेपाल भरिदिने, एउटा रणनीतिमा काम गरिरहेछन्। त्यसकारण यिनीहरू सत्तामा छन्। स्वीकृति पाएर, कसैको स्वीकृति पाएर यिनीहरू सत्तामा छन्। उनको स्वीकृति भएन भने यिनको केही इच्छा लाग्दैन, यिनी माननीय पनि जित्न सक्दैनन्, सांसद पनि यिनले जित्न सक्दैन एउटा ठाउँबाट। त्यसकारणले यो प्रजातन्त्रको जो चाहिँ मुकुट हो, जो उदाङ्गी हो नि, यसले संसारभरि एउटा ठुलो सङ्कट ल्याइरहेछ। कथित प्रजातान्त्रिक भनिने देशहरूमा एउटा यसको असर चाहिँ बङ्गलादेशमा परेको छ। यो नदेखिने यो विकासको प्रवृत्ति हैन, विकासको ट्रेन हुन्छ नि, जो ट्रेन हो नि, त्यो विकास चाहिँ तपाईँको प्रजातन्त्रको विरुद्धमा अगाडि बढिरहेछ। विश्वभरिको मुभमेन्ट हैन, सामाजिक चाहिँ तपाईँको आन्दोलन वा मान्छेको मनोविज्ञान, यो प्रजातन्त्र जो बकवास हो, यो मान्छे भत्काउने मान्छे सिद्ध्याउने तन्त्र हो, यसले हामीलाई उँभो लगाउँदैन भन्ने निष्कर्षमा जब मान्छे पुग्यो नि, एउटा सङ्कटमा यो पुग्यो। त्यसकारणले अब शेख हसिना कमजोर भएको शेख हसिना मात्र होइन, दलिता कमजोर हुँदैछ बङ्गलादेशमा। हेरिराख्नुला, बङ्गलादेशमा अब शेख हसिनाको पालासम्म जो दलिता भन्थे नि, यो दलिता फर्कन अब मैले त्यति सजिलो देख्दिनँ बङ्गलादेशको हकमा कुरा गर्दा, नम्बर एक। दोस्रो चाहिँ आर्थिक कोणबाट हेरौँ, पाखण्ड, अहिलेको दुनियाँको पाखण्ड। जस्तो बङ्गलादेश अहिलेको नजरबाट हेर्दा, आर्थिक विकासको अहिलेको मापदण्डबाट हेर्दा विश्वको सबैभन्दा उच्च गतिमा आर्थिक विकास गरिरहेको देश हो। जिडिपी जो वृद्धि जो दर छ नि, त्यो चाहिँ उच्च गतिमध्येको देश हो। र शेख हसिनाको पालामा बङ्गलादेशले आर्थिक विकासमा फट्को मार्यो भनी प्रचार भइरहेको छ। हो, त्यो सत्य हो। जिडिपी सकल घरेलु उत्पादको जो चाहिँ विकास के अरे विकास दर छ त्यो उच्च छ। तर त्यो भनेको के त आम मान्छेहरू किन विद्रोह हुन्छन्, बेरोजगारी किन बढिरहेछ, करोडौँ मान्छे बेरोजगार छन्। बङ्गलादेश विश्वको सबैभन्दा उच्च आर्थिक वृद्धि भएको देश हो भने हैन, बङ्गलादेशमा बेरोजगारी समस्या त त्यही ढङ्गले त हल हुँदै जानुपर्ने नि। तर बेरोजगारी बढिरहेछ, गरिबी बढिरहेछ। अहिले पनि बङ्गलादेश संसारका सबैभन्दा गरिब मुलुकहरूमध्ये पर्छ, सम्पन्न देशमा पर्दैन। तर आर्थिक वृद्धि दर एकदमै उच्च छ। किन यो व्याख्या, यो नक्कली जो विकासको व्याख्या थियो नि, यो पनि चाहिँ नाङ्गेझार भएको छ। किन त्यो जिडिपी भनेको केही मुठीभर कर्पोरेट हाउसहरूको अर्थतन्त्र हो त्यो, हैन। जस्तो इन्डिया चाहिँ विश्वको सबैभन्दा उच्च आर्थिक वृद्धि दर भएको देशमध्ये पर्छ, अहिले एकदम विकासमान देश पर्छ। तर वैदेशिक रोजगारको निम्ति देश छोडेर बाहिर पलायन हुने मान्छेहरूको जो रेसियो छ नि, विश्वमा सबैभन्दा उच्च रेसियो अनुपात भएको देश पनि इन्डिया हो। युएईमा त तपाईँको 75 लाख इन्डियन छ। युएई जस्तो सानो देशमा इन्डियन मात्रै 75 लाख रहेछ आँकडा हेर्दा। सिङ्गो मध्यपूर्वमा मात्रै करोडौँको सङ्ख्यामा इन्डियनहरू छ, हैन। ऊ देशमा काम पाइरहेको छैन। तर इन्डिया आर्थिक विकासको कोणले अत्यन्तै माथिल्लो चाहिँ तपाईँको श्रेणीको देश हो। किन त्यो चाहिँ जिडिपी त्यो के हुन्छ भने त्यो अडानी, अम्बानी, टाटा, बिर्लाहरूको हो। किन अर्थतन्त्र उनको कब्जामा छ, औद्योगिक अर्थतन्त्र उनको कब्जामा छ। बाँकी त कस्तो छ, बाँकीलाई के व्यवहार छ तपाईँको यिनको यो विकास चाहिँ नीतिमा सिद्धान्तमा बाँकी के छ? इन्डियाको किसान आन्दोलन देखिरहेको छौँ, अनुदान कटौती गरिदिने, उनको चाहिँ के अरे सामान राज्यले नकिन्ने, हैन, अनि चाहिँ तपाईँको बजारमा मूल्य निर्धारण बजारमा हुने गरी फ्याँकिदिने, अनि विदेशी मालले उनको माल चाहिँ सिद्ध्याइदिने। किन लागत बढी हुन्छ, जस्तो विकसित देशको तुलनामा लागत बढी हुन्छ, हैन, अनि त्यसपछि त्यसको मूल्य बढी हुन्छ, प्रविधि कमजोर हुन्छ, अनाज भने पनि त्यही हो, औद्योगिक उत्पादन त्यही हो, टिक्न सक्दैन। जसले हामीलाई फसाएको छन् नि यहाँको सामान त उत्पादन त हुन्छ, त विदेशी मालसँग हामी किन टिक्दैनौँ भन्छ भने हामी कहाँ लागत बढी हुन्छ, क्वालिटी कमजोर हुन्छ, गुण कमजोर हुन्छ, लागत बढी हुन्छ, त्यस कारणले मूल्य बढी पर्छ, हैन, हामी टिक्दैनौँ। हो यो अर्थतन्त्र एउटा चाहिँ तपाईँको यो हुनेहरू कर्पोरेट हाउसहरू जसको चाहिँ औद्योगिक संरचना र चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको कृषिमा पूर्ण रूपमा कब्जा छ, उनको आर्थिक चाहिँ हैसियत बढिरहेको छ। जिडिपी भने त्यो हो, हैन। मान्छेको क्रय शक्ति बढ्यो कि बढेन भन्ने होइन जिडिपी भनेको, जो सामान्य जिडिपी मात्रै भन्छ नि, मान्छेको क्रय शक्ति बढ्यो कि बढेन, मान्छेको जीवनस्तर बढ्यो कि बढेन भन्ने कुरासँग मतलब छैन, हैन। टोटल उत्पादन कति भयो त्यो देशमा भन्ने हो, हैन। तर यहाँ चाहिँ जोडिँदा के यिनी के हिसाब जिडिपीमा के हिसाब गर्दैन भन्छ भने त्यो उत्पादन कसको बढ्यो भन्ने कुरा गर्दैन, हैन। जस्तो चाहिँ इन्डियाको यत्रो ठुलो अर्थतन्त्र छ, इन्डियामा यत्रो बहस भइरहेछ, मोटामोटी इन्डियाको सिङ्गो अर्थतन्त्रको 90% हिस्सा, जिडिपीको 90% भन्नु भने 1000 इन्डियन परिवारहरूको कन्ट्रोलमा छ, हैन। 140-42 करोड जनसङ्ख्या छ, 1000 परिवारले 90% अर्थतन्त्र कन्ट्रोल गर्छ भनेपछि तपाईँको बाँकी मान्छे कहाँ छ त भन्छ भने सडकमा छ। र इन्डिया नै संसारमा सबैभन्दा बढी भिखमङ्गा र घरबास नभएका मान्छेहरूको देश पनि हो र गरिबीको रेखा निकै माथि उच्च भएको देश पनि हो। तर यता यिनको व्याख्यामा आर्थिक वृद्धि निकै माथि, विश्वकै पहिलो दोस्रो नम्बरमै भनौँ न, चीनलाई पनि उछिनेको छ, अहिले त चीनभन्दा पनि माथि छ। त्यस्तो देश हो इन्डिया। अब यो अपराधपूर्ण चाहिँ जो व्याख्या थियो, जो साझी जालसाजी थियो नि, कर्पोरेट अर्थतन्त्र सङ्कटमा पर्दै गयो, त्यसका विरुद्ध विद्रोह भट्कँदै गयो, अविश्वास बढ्दै गयो। दोस्रो कुरा। तेस्रो कुरा सामाजिक क्षेत्रमा जस्तो सामाजिक सद्भाव, समावेशिता, समानता धेरै कुराहरू गरे, तर त्यो समानता र स्वतन्त्रता भन्ने शब्दमा यिनले के आयो हुन्छ भने सामाजिक मूल्य मान्यतालाई समाप्तै पारिदिने र मान्छेलाई पैशाचीकरण गर्ने, पाशवीकरण होइन, त्योभन्दा पनि तल पिशाचकरण गर्ने एउटा अभियान सुरु भयो विश्वमा, हैन। जस्तो मूल्य मान्छेलाई कसो भन्छ भने बिल्कुल छाडा, स्वच्छन्द, भोगवादी, व्यक्तिवादी र विकृत मानसिकताको मान्छे बनाइदिने, हैन। उनको सामाजिक नीति यस्तो छ, स्वतन्त्रता र समानताको नाममा। जस्तो एलजिबिटिक्यूको यहाँ बहस आउँछ नि, एलजिबिटिक्यू भनेको त्यो विवाह प्रथा, परम्परा र त्यससँग जोडिएका मूल्य मान्यता समाप्त पार्ने उनको रणनीति हो, हैन। त्यो समाप्त भयो भने परिवार पारिवारिक संरचना समाप्त हुन्छ। परिवार समाप्त भयो भने के भन्छ भने सामाजिक संरचना सिद्धिन्छ, सामाजिक मूल्यहरू सिद्धिन्छन्, हैन। जस्तो लोग्ने स्वास्नीको सम्बन्धबाट परिवार बनेको हुन्छ, हैन, परिवार परिवारको सम्बन्धबाट चाहिँ समाज बनेको हुन्छ र समाजबाट चाहिँ तपाईँको देश बन्ने हो। त तपाईँको त्यो परिवारै अन्त्य गरिदिइसकेपछि सबै चिज सिद्धियो, कल्चर पनि सिद्धियो, समाज पनि सिद्धियो। अब त्यसले गर्दाखेरि मान्छे के हुने भयो त भन्छ भने मैले भने नि, खाने त्यसले जे उत्पादन गर्छ, मैले कर्पोरेट हाउस भने नि, अर्थतन्त्र उनको कब्जामा छ, उसले बजारमा जे पठाउँछ त्यो खाने पेट भर्ने र मनपरी छाडापन गर्ने विशुद्ध एउटा के भन्नुहुन्छ त, के प्राणी भन्नुहुन्छ, हैन, एउटा किरा फट्याङ्ग्रा जस्तो एउटा जीवमा परिणत गर्ने एउटा मिसनमा यिनले चाहिँ समाजमाथि हमला गर्दै आएका छन्। यसबाट मान्छे चाहिँ दिगदार भएको छ, हैन। जस्तो चाहिँ अहिले पश्चिमी जगत हेर्नु भने परिवार पनि छैन, मूल्य मान्यता पनि छैन, हैन, कसैका बाबुआमा पनि छैनन्, कसैका छोराछोरी पनि छैनन्। कर्तव्यको कोणबाट, कर्तव्य, नैतिकता, उत्तरदायित्वको कोणबाट न त्यहाँ परिवार छन्, न बाबुआमा छन्, न छोराछोरी छन्, न इष्टमित्र छन्, न छरछिमेक छन्, केही पनि छैन। त्यहाँ चरम व्यक्तिवादी, भोगवादी, स्वच्छन्द र छाडा व्यक्ति छ। त्यो व्यक्तिले कोही पनि हेर्दैन र उसलाई जे मन लाग्छ त्यही गर्छ। भनेपछि एलजिबिटिक्यू कहाँबाट आइरहेछ भन्छ, कहाँबाट आइरहेछ भन्छ भने मैले अघि नै भने जो एउटा सामाजिक नियम बन्यो नि, हैन, लोग्ने मान्छे र स्वास्नी मान्छेको बिचमा, त्यसलाई समाप्त पारिदिने र मान्छेलाई बिल्कुलै चाहिँ तपाईँको मानवताबाट च्युत गरिदिने, हैन। अब जस्तो उनले त्यसलाई अधिकार भनेका छन्, त्यसलाई समानता रे नारा त्यो छ, समाजलाई तोड्न, परिवारलाई तोड्नको निम्ति, हैन। जस्तो विशेष गरेर सम्भोग अहिले विश्वव्यापी रूपमा चाहिँ पश्चिमाहरू उठाएको त्यही हो। अब जसलाई जसरी मन लाग्छ चाहिँ तपाईँको आफ्नो यौन चाहिँ असन्तुष्टि पुरा गर्न पाउनुपर्छ, उनको कुरा त्यही छ, हैन। अब त्यो मुख मैथुन होस् कि समलिङ्गी मैथुन होस् कि, हैन, अथवा चाहिँ तपाईँको बहुलिङ्गी मैथुन होस् कि ट्रान्सलिङ्गी मैथुन होस् कि कानबाट होस् कि मलद्वारबाट होस् कि जेसुकै होस्, जसलाई जे मन लागेको छ त्यो गर्न पाउनु उसको अधिकार हो, त्यसलाई उनले राइट भनेका छन्, हैन। रणनीति अर्कै छ हो। यसबाट मान्छे बाँच्नै नसक्ने भइसक्यो। मैले भने नि, मान्छे र मान्छेको बिचमा सम्बन्ध समाप्तै भइसक्यो, केही पनि छैन। ऊ स्वार्थले जस्तो अर्को कुनै व्यक्तिसँग मेरो स्वार्थ केही जोडिएको छ, हैन, जीवन चलाउनुको अनिवार्य स्वार्थ जोडिएको छ भने मेरो सम्बन्ध छ त्यही स्वार्थको कारणले, होइन भने उसँग अरू मूल्य मान्यता कर्तव्यको कोणबाट मेरो स्वार्थ केही पनि जोडिन्न, उसँग म कहीँ पनि जोडिन्न। त यो सबै चिजले दुनियाँ तहस नहस बनाइसकेको छ। यिनको शासन प्रणाली नक्कली, यिनको डिप स्टेट र माफियाहरूको चाहिँ शासन प्रणाली, यिनको चाहिँ विकासको चाहिँ तपाईँको माफिया मापदण्ड, कर्पोरेट हाउसहरूको मापदण्ड र त्यसपछि यिनको सामाजिक सांस्कृतिक नीतिले जो संसार खलबल्यायो एउटा संरचना, त्यसको असर संसारभरि परिरहेको छ। र मैले यसलाई कहाँ जोड्छु भन्छ भने यसको नतिजा के भन्दाखेरि यो अन्त्यको चरणमा प्रवेश गरेको छ। अब यो अन्त्य हुन्छ संसारभरि। जस्तो फ्रान्स त्यही हो, मैले भने नि ह्याङ पार्लियामेन्ट बन्यो, हैन, अब त्यहाँ बहुमतको चाहिँ तपाईँको संसद बन्ने सम्भावना छैन फ्रान्समा, कति वर्ष लाग्छ थाहा छैन, अथवा त्यो चाहिँ नबन्दै फ्रान्स कता पुग्ने हो त्यो पनि थाहा छैन। बेलायतमा त्यो हालत छ आज। साम्प्रदायिकता, घृणा, द्वेष भन्दा केही पनि छैन, बेलायत बलिरहेको छ आज, हैन। अमेरिकाको मैले भने त यो कहाँ गएर रोकिन्छ त? अब रोकिन त रोकिन्छ, हैन, एक ठाउँमा त विश्राम त लिन्छ, कुनै नयाँ चिजले विश्राम लिन्छ।
त्यसलाई हामी नयाँ विश्व व्यवस्था भनौँ, त्यसलाई नयाँ युग भनौँ, त्यसलाई नयाँ मूल्यता मान्यता भनौँ, अथवा त्यो एउटा मूल्य मान्यता सहितको दुनियाँ भनौँ। विश्राम त काहीँ लिन्छ, तर त्यो त लामो समय भयो अलिकति। बिचको अवधि के? अब बिचको अवधि के? बङ्गलादेशमा यस्तो घटना घट्यो, अब यो नेपाल पनि पस्छ। यो बङ्गलादेशको विशुद्ध आन्तरिक परिघटना होइन, यो विश्वको भूराजनीति समग्र जुन ढङ्गले ध्रुवीकरण भइरहेको छ त्यसको नतिजा हो यो। त्यस कारणले अब यो बिचको चाहिँ स्थिति के त भन्दाखेरि मैले दुईटा सम्भावना देख्छु जो ट्रम्पले सङ्केत गरे संसारभरि त्यही हो। अब त्यो के हो भन्छ भने प्रजातन्त्र यो बर्बादीको कारण हो, यो निष्कर्षमा अब दुनियाँ पुग्दैछ, पुगिसकेको छ। यो जो विकास भन्छन्, जो विकासको सिद्धान्त छ, यो चाहिँ 90% 95% मान्छेलाई स्वाहा पारेर मुट्ठीभर अपराधीहरूले मोजमस्ती गर्ने यो सिद्धान्त र मोडेल हो। यो पनि मान्छेले बुझ्यो, यो पनि यो लुटको मोडेल हो होइन, यो अरूलाई बर्बाद पार्ने मोडेल हो, यो पनि मान्छेले बुझ्यो। मैले सामाजिक सांस्कृतिक यिनका नीतिबाट यिनले जति विकृति फैलाए नि, यसबाट मान्छे विक्षिप्त छ, मान्छे भएर बाँच्न सकिरहेको छैन, कसैमा आनन्द छैन, कसैमा खुसी छैन, कसैमा सन्तुष्टि छैन। पैसा त छ तर मान्छे विक्षिप्त छ, बौलाएको छ, उसको दिमागले कामै गर्दैन। यहाँबाट दुनियाँले मुक्ति खोजिरहेछ होइन। मुक्ति त हुन्छ अब, जस्तो अहिले विश्वको भूराजनीतिक द्वन्द्व त्यही हो। मैले बारम्बार भन्ने गर्छु नि, बाहिर देखिने पात्र निमित्त पात्रको रूपमा केही देखे, चीन, रुस, इरान अथवा चाहिँ तपाईँको साउथ साउथ जो भन्छन्, दक्षिण दक्षिण जो भन्छन् नि, सबै देशहरू, अफ्रिका, ल्याटिन अमेरिका, एसिया होइन, एउटा ध्रुवमा त आए, सबै कोणबाट आइरहेछन्। अर्को ध्रुवतिर युरोप र अमेरिका छ, पश्चिमी युरोप र अमेरिका छ। अब यो समग्र चाहिँ ध्रुवीकरणको चाहिँ तपाईँको एउटा ऊ हो, तस्बिर हो यो। यहाँ चाहिँ कुनै पावर पोलिटिक्स मात्रै छैन यहाँ होइन, अथवा चाहिँ कुनै चाहिँ आर्थिक कोणबाट मात्रै वा सैन्य कोणबाट मात्रै वा अर्को कोणबाट मात्रै आफ्नो प्रभुत्व र दबदबा स्थापित गर्ने कुरा मात्रै छैन यहाँ। यहाँ दुईटा युगका लडाइँका कुरा छन्, दुईटा मूल्य व्यवस्थाका लडाइँका कुरा छन्। त्यस कारणले यही लयसँग विश्वका धेरै देशमा अब दुर्घटना हुन्छन्। निकास त पाउनु पर्यो, पुनः पुरानोको जग चरमराइसक्यो, धर्मराइसक्यो र त्यो अन्त्यको दिशातिर अगाडि बढ्दा एउटा सङ्क्रमणकाल सुरु भइसक्यो। र त्यो सङ्क्रमणकाल अब संसारका प्रत्येक देशमा त्यो सङ्क्रमणकाल भनेको कथित निरङ्कुशता, यिनको भाषामा निरङ्कुशता हुन्छ, मेरो भाषामा मैले विद्रोह भन्छु होइन, अहिले बुझ्नको निम्ति निरङ्कुशता भनौँ, निरङ्कुशता भनौँ। जस्तो यिनले भन्ने के भन्छन्, बङ्गलादेशमा अन्तर्विरोधी सरकार, ब्याकमा त सेना छ होइन, त्यो अहिलेसम्मको चलन चल्तीको भाषामा निरङ्कुशता हुने भयो। जस्तो ट्रम्पले म जितेपछि चुनाव हुँदैन भन्छन्, त्यो भनेको निरङ्कुशता हो। पहिलो चरणमा निरङ्कुशता हुँदै सैन्य शासन प्रत्येक देशमा, किन सेनासँग बन्दुक हुन्छ, वास्तविक शक्ति भनेको सेनै हो। निरङ्कुशता हुँदै होइन सैन्य शासनको दिशातिर दुनियाँ गयो। अब यो कहीँ पनि रोकिन्न, कसैले पनि यसलाई रोक्न अब सक्दैन। र त्यो एउटा चरण पार गरिसकेपछि त्यो बिल्कुल नयाँ दुनियाँमा प्रवेश गर्छ, अर्को नयाँ विश्व व्यवस्था, नयाँ मूल्य व्यवस्था, नयाँ संसारमा प्रवेश गर्छ। यो मैले यो दुईटा चाहिँ जो चाहिँ भने नि, यो सङ्क्रमणकालीन चाहिँ तपाईँको उत्पत्ति हुने नै निरङ्कुशता र सैन्य शासन यो सङ्क्रमणकाल हो, यो सधैँको निम्ति चल्दैन। किन भन्छ भने अब बाहिर त विशाल चाहिँ तपाईँको जनमत छ, जसलाई पिपुल भन्छौँ हामी, जनता भन्छौँ, नागरिक भन्छौँ, विशाल जनमत छ, त्यसलाई सधैँभरि आइसोलेसनमा राखेर, अलगावमा राखेर होइन, अलग थलग राखेर त सधैँभरि त जान त सकिँदैन। तर अब यो चाहिँ एउटा निष्कर्ष नआउँदासम्म को निम्ति जो सङ्क्रमणकाल भन्छौँ नि, जो नेपाल हामी देखिरहेका छौँ, यसको चाहिँ तपाईँको परिणति अनिवार्य उत्पत्ति भनेको निरङ्कुशता र सैन्य शासनै हो। यसको विकल्प मैले देख्दिनँ। त्यो अफ्रिकाबाट सुरु भइसकेको छ लक्षणहरू धेरै देशमा। अब यहाँ कसैले तानाशाह भनेर पनि केही लाग्नेवाला छैन, कसैले चाहिँ धाँधली गर्यो भनेर पनि केही लाग्ने छैन, कसैले यो प्रजातन्त्र विरोधी हो भनेर पनि केही लाग्ने छैन, कसैले कसैको कुरा सुन्नेवालै छैन। जस्तो सुन्थे होलान्, किन सुन्दैनन्? जस्तो अब बङ्गलादेशमा निरङ्कुशता आयो भन्ने कुरा अब मान्छेले किन सुन्दैन भन्छ भने त्यो प्रजातन्त्र के हो भने त देख्यो नि त सबै। हसिनाको प्रजातन्त्र के हो भने त 15 वर्ष देख्यो होइन, इन्डियाको प्रजातन्त्र के हो भने त्यहाँ पीडितले देखिरहेको छ, अमेरिकाको प्रजातन्त्र के हो भन्ने कुरा अमेरिकनले देखिरहेको छ, ट्रम्पहरू बोलिरहेका छन्। फ्रान्सको प्रजातन्त्र के हो भन्ने कुरा तपाईँको फ्रेन्चहरूले देखिरहेका छन्। त्यसकारणले अब चाहिँ एकले अर्को माथि लगाउने आरोप कसैले पनि सुन्दैन, किन ध्रुवीकरण सुरु भएको छ र मान्छे एकोहोरिँदैछ अब, हैन। एउटा जे उसले यो राम्रो हो विकल्प हो भनी सोचिरहेको छ, मान्छे एकोहोरिरहेको छ। त्यसकारणले अब लगाउने आरोप भनेको गाली मात्रै हो। चाहे चाहिँ पश्चिमाले गैर पश्चिमामाथि लगाउन्, चाहे गैर पश्चिमाले चाहिँ पश्चिमामाथि लगाउन्, एउटा पक्षले अर्को पक्षको कुरालाई अब गाली भनी बुझ्छ, हैन। कुनै राजनीतिक चाहिँ तपाईँको आरोप भने अब चाहिँ मान्छेले बुझ्दैन, मान्छे त्यो दिशातिर गइसक्यो। अब यो बङ्गलादेशको जो घटना यो हो मुख्य कारण मैले देखेको, हैन। बाँकी अरू के हुन्छ भने भूराजनीतिक कारण छन्, त्यसमध्ये कोही तात्कालिक कारण छन् जस्तो कोटाको कुरा आयो, कोही चाहिँ अलिकति दीर्घकालीन रणनीतिसँग जोडिएका छन्, भूराजनीतिक रणनीतिसँग जोडिएका छन्। तर यसको बेसी हो यो अस्थिरता कहाँबाट आइरहेछ, नत्र भने अस्ति भर्खरै 7 महिना अगाडि चुनाव भएर चुनाव जितेको नाइजरमा त्यही भयो। अब जस्तो के अरे चाहिँ बाजोम अब जस्तो हुनुभन्दा केही महिना अगाडि नै राष्ट्रपति निर्वाचित भएका थिए, तर माली के अरे नाइजरको सेनाले चाहिँ उनलाई अपदस्थ गर्दा उनको पक्षमा चाहिँ झिँगो पनि चाहिँ तपाईँको बाहिर आएन, माखो पनि आएन। सिङ्गो चाहिँ नाइजरभरि चाहिँ त्यो सेनाको पक्षमा चाहिँ तपाईँको मास उत्रियो, बाजोमको पक्षमा एकजना मान्छे आएन। फरत पश्चिमाहरू चाहिँ बाजोमको पक्षमा आँगन पनि सकेनन्, जनमत हुन्थ्यो भने गर्थे, किन त्यो नक्कली थियो, चुनाव नक्कली थियो, यही प्रजातन्त्र थियो, हैन। डिपी स्टेटले चलाएको थियो, बाजोमलाई डिपी स्टेटले चलाएको थियो, माफियाले चलाएको थियो, ऊ एउटा चाहिँ बाहिर देखाउने कठपुतली मात्रै थियो, त्यो मान्छेले बुझिसकेका थिए। त्यस कारणले बाजोमको पक्षमा जति चाहिँ 90% ल्याए पनि बाजोमको पक्षमा चाहिँ तपाईँको एकजना मान्छे नाइजरमा देखिएन। अब नेपालमा चाहिँ यसको असर नपर्ने कुरा हुँदैन। नेपाल त झन् झन् ठुलो सङ्कट छ, बङ्गलादेश होइन, बङ्गलादेशभन्दा 50औँ गुणा ठुलो सङ्कटमा छ आर्थिक राजनीतिक सबै कोणबाट। अब नेपालमा यसको असर पर्छ, किन यो विश्वको एउटा प्रक्रिया हो, नेपालमा यसको असर पर्छ, नपर्ने कुरा हुँदैन। एउटा सङ्केत हामीले देखिसक्यौँ, जस्तो यिनी चाहिँ भाडाका अपराधीहरूले सीमामा चाहिँ सशस्त्र प्रहरी खटाए, हैन, सिमाना चाहिँ निगरानी बढाएका समाचार आइरहेछन्। बङ्गलादेशसँग के सम्बन्ध, न हाम्रो सिमाना जोडिने, हैन। तर बङ्गलादेशमा त्यो घटना घट्यो, यहाँ सिमानामा चाहिँ यिनले चाहिँ किन चाहिँ सशस्त्र पुलिस खटाइरहेछन्, निगरानी बढाइरहेछन् भन्दाखेरि यिनलाई के थाहा छ भन्छ भने यो बङ्गलादेशको आन्तरिक परिघटना होइन, यिनले त बुझेका छन्, हैन। यिनलाई जसले सत्तामा ल्याएको छ तिनै शक्तिहरूले बङ्गलादेशमा यो गराइरहेछन्। त्यस कारणले बङ्गलादेशमा जे गराइरहेछन् नेपालमा त्यो हुनसक्छ भोलि, यिनी त्यहाँ डराइरहेछन्। नत्र भने बङ्गलादेशमा घटना घट्ने अनि नेपालको चाहिँ इन्डियाको सिमानामा चाहिँ पुलिस खटाउने कारण के? कारण केही पनि छैन। यो सबै अन्तर्राष्ट्रिय भूराजनीति हो, यसले देखाइरहेछ, त्यसको असर यहाँ पर्छ। अब असर चाहिँ कसरी पर्न सक्छ यो अहिले अनुमानको विषय भयो, तर नेपालमा असर पर्छ। नेपालमा तपाईँको एक वर्षभित्रै कुनै दुर्घटना हुन्छ। मैले धेरै पटक भनेको छु, मैले मोडेलको अहिले ग्यारेन्टी गर्न सक्दिनँ। त्यो आतङ्कवादी हमला हुन्छ कि, जस्तो पछिल्लो कालमा एउटा चाहिँ बहस आइरहेछ, लडाउने एउटा तरिका, संविधान संशोधन गर्ने, अर्को थरी मान्छेलाई बिच्काउने, उल्झाउने र सडकमा मुठभेडको एउटा वातावरण बनाउने, त्यही मुठभेडबाट मान्छे मराउने एउटा मोडालिटी बनेको छ, हैन। अब त्यसले निमित्त कारणको चाहिँ भूमिका खेल्छ कि, वा चाहिँ अमेरिकनहरूले बनाउने कुनै आतङ्कवादी समूहको हमलाबाट केही मान्छे मारेर, हैन, अगाडि बढ्ने निमित्त कारण त्यसले काम गर्छ कि, अथवा चाहिँ तपाईँको जस्तो अहिले जो आर्थिक चाहिँ सङ्कट बढिरहेछ नि, अब उनको हातमा छ सबै चिज, ब्याङ्किङ चाहिँ प्रणाली कोल्याप्स गरिदियो भने, हैन, 24 घन्टाभित्र यहाँ लुटपाट, मारामार, काटाकाट सुरु हुन्छ, सम्हाल्नै नसक्ने स्थिति आउँछ श्रीलङ्का जस्तो, जस श्रीलङ्कालाई जो गराए। अब त्यो निमित्त कारण बन्छ, हैन। निमित्त कारण के बन्छ अहिले भन्न, उनलाई निम्ति जे अनुकूल हुन्छ उनले त्यही प्रयोग गर्ने हो, त्यसलाई निमित्त कारण गरेर जस्तो बङ्गलादेशमा कोटा प्रयोग गरिदिए, हैन। कोटामा यत्रो घटना घट्थ्यो भने त पहिले पनि त घट्थ्यो, कोटा त बङ्गलादेशमा पहिलेदेखि छ, विरोध त पहिलेदेखि थियो, समर्थन पनि एक थरीको पहिलेदेखि थियो, तर त्यसले सत्ता विद्रोहको रूप किन लिएन, हैन, अहिले नै किन लियो, यो सबै चिज हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि नेपाल एउटा अर्को चाहिँ अस्थिरता र अराजकताको दिशातिर अगाडि बढिसकेको छ। यो त हामीले बारम्बार चर्चा गरिरहेका छौँ। बङ्गलादेश जस्तो चाहिँ हामी के बुझ्दैनौँ त भन्छ भने एउटा सामान्य सोच भएको मान्छे जसले आँखाले मात्रै हेर्छौँ, हैन, जसले चाहिँ अन्तर्दृष्टिले, हैन, सूक्ष्म दृष्टिले अथवा अर्को भनाइबाट भन्छ भने समाजको विकास प्रक्रियालाई हेर्ने दृष्टिले हेर्न नसक्दा त्यो बाहिरी देखिन्छ, त्यो मात्रै बुझिन्छ। त्यो मात्रै हेर्दाखेरि के हुन्छ भने बङ्गलादेशको घटना आकस्मिक देख्यो, अचम्म लाग्दो, जस्तो कसैले लागेको थिएन, किन हामीले आँखाले मात्रै हेरिरहेको थियौँ हैन। अस्ति भर्खरै चुनाव भएको छ, शेख हसिनालाई चुनाव जितेका छन्। अब कोटाको नाममा आन्दोलन भएको छ, त्यो पनि त्यो आन्दोलन भड्केपछि सर्वोच्च अदालतले त्यसलाई रद्द गरिसकेका छ। अब त्यो चाहिँ तपाईँको कोटाको सिस्टम जो उच्च अदालतले जिताइदिएको थियो त्यो चाहिँ खारेज भइसक्यो। अब घर घर जाऊ, तिम्रो चाहिँ माग सकिसक्यो होइन, टुङ्गी जानु पर्ने नि, किन टुङ्गेन, किन टुङ्गेन? त्यो बढ्दै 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 हसिनाको चाहिँ तपाईँको बर्खास्त कि अथवा अवधस्थ गर्नुपर्ने ठाउँसम्म त्यो पुग्यो। यतिले मात्रै अब रोकिन्न। मलाई लाग्छ त्यहाँ लक्षण हेर्दाखेरि बङ्गलादेश बिस्तारै बिस्तारै गृहयुद्धको बाटोमा जाँदैछ। मैले सुरु भने नि, अब हिन्दूहरूमाथि हमला सुरु भयो, के सम्बन्ध त्यो कोटासँग, के सम्बन्ध हैन? अब भोलि चाहिँ तपाईँको जस्तो इन्डियन जति पनि संरचना छन् त्यहाँमाथि हमला हुन्छ, किन इन्डियाले बोकेको मान्छे हो नि हसिना। र इन्डिया आउटको एउटा अभियान बङ्गलादेशमा चलिरहेको छ, 5-7 महिनादेखि चलिरहेछ हैन। इन्डिया सामान बहिष्कार गर्ने, इन्डियालाई निकाल्ने हैन, जस्तो मालदिप्स जस्तो एउटा अभियान त्यहाँ सुरु भइसकेको छ मालदिप्स पछि, त्यसले एउटा रूप लिन्छ। अब त्यसले एउटा रूप लिन्छ। अब त्यसपछि अहिले के आइरहेछ भने सेनाले अन्तरिम सरकार बनाउने भन्यो, तर त्यहाँ आन्दोलन गर्ने जो नेतृत्व गर्ने मान्छेहरू उनीहरूले चाहिँ जो मागमा हालिरहेछन् नि, त्यो मागले भोलि सेना र चाहिँ त्यो आन्दोलनकारीहरू बिचको पनि भोलि टकराव हुने सम्भावना अब देखिँदैछ। किन प्रयोग गर्ने त रहस्यमा के अरे चाहिँ अदृश्य ढङ्गले प्रयोग गर्यो, किन एउटा बाहिरी देख्दाखेरि राम्रै चाहिँ तर्क दिएर कसैको पक्षमा भएको जस्तो देखेर चाहिँ प्रोत्साहन दियो, लडायो होइन, मान्छेलाई थाहा हुँदैन, मान्छेलाई थाहा हुँदैन। तर त्यो लडाइँ एउटा गन्तव्यमा पुगेपछि उसका आफ्ना माग हुन्छन्। जस्तो सेनाले यो राखेर अन्तरिम सरकार बनाउने भन्ने म सोच्या होला होइन, अब आन्दोलनकारीहरूको बुझाइ अर्को छ, अब त्यहाँ टकराव आउँछ, त्यो आइसकेको छ होइन। सेनालाई अल्टिमेटम दिइसकेका छन् विद्यार्थीहरूले, सरकार बनाउँदाखेरि यो यो मापदण्ड हुनुपर्छ, यो यो शर्त हुनुपर्छ भनेर माग अगाडि सारिसकेका छन्। त्यसैले बङ्गलादेशमा अर्को टकराव आउन सक्ने सम्भावना छ र त्यो सम्भावना मैले बढी देख्छु, यद्यपि तत्काल नआउला। तर अन्तरिम सरकार बने पनि यो असन्तुष्टि जो सेना र आन्दोलनकारीहरू अथवा चाहिँ खालिदा जियाहरूको जो पार्टी छ, जमात इस्लामदेखि लिएर यिनका सम्पर्क सम्बन्ध निकटता धेरै विविधता छ। कोही चीन निकट छ, कोही पाकिस्तान निकट छ, कोही कट्टर चाहिँ इस्लाम छ हैन, अथवा कोही चाहिँ तपाईँको इन्डियामा जो स्वतन्त्रता आन्दोलन हुन्छन्, पृथकतावादी आन्दोलन, तिनलाई चाहिँ तपाईँको आश्रय दिनुपर्छ भन्ने छ हैन, आदि इत्यादि। यिनी स्वार्थका बिचमा टकराव आउँछ। अब टकराव आउँछ, सारमा निष्कर्ष त्यही हो, त्यसको असर नेपालमा पनि पर्छ र यिनीहरू डराएको कारण त्यो हैन। जस्तो मैले जो सतर्कता यिनको देख्यो नि, यिनी डराएको त्यो हो। यो सतर्कता यिनको कहाँ थियो हुन्छ भने रुस जस्तो शक्तिशाली देशका विरुद्धमा वक्तव्य जारी गर्दा हैन यिनमा संवेदना देखेन, गर्व गरे यिनले, कुनै असुरक्षा महसुस गरेनन् हैन। नेटोको पक्षमा धमाधम वक्तव्य जारी गरे, तर बङ्गलादेश जस्तो सामान्य देश, अन्तर्राष्ट्रिय भूराजनीतिमा सामान्य देश हैन, त्यो पनि हामीबाट टाढा रहेको देश, म जो सतर्कता यिनको देख्यो नि, यिनले बुझे घटना कसरी घटिरहेका छन् र त्यसको आगो सर्लक्क यहाँ कसरी आउन सक्छ भन्ने कुरा यिनले बुझेका छन्। र मलाई लाग्छ यदि नेपालको भू राजनीति जस्तो अमेरिकाले त्यो चाहिएको छ, मैले धेरै पटक भनेको छु, अमेरिका एकदमै अप्ठ्यारो ठाउँमा पुगिसक्यो, हुँदाहुँदा कहाँ पुग्यो भन्छ भने अझै मध्यपूर्वमै युद्ध गर्नै पर्ने ठाउँमा अमेरिका पुगिसक्यो। यो अहिले चाहिँ के अरे हाम्रो त्यो हमासको नेता जो मारिए इजरायलबाट, त्यसपछि अमेरिकाले भूमध्य सागरमा 15वटा युद्धपोत पठाएको छ, 15वटा युद्धपोत पठायो इजरायललाई बचाउन। अब इजरायललाई त उसले बचाउने त कसरी? अब युद्धमा इरान र चाहिँ इजरायलका बिचमा युद्ध सुरु भयो भने ऊ रुसले पनि धमाधम हतियार पठाएर समाचार आइरहेछन्, प्लेनका चित्रहरू, कार्गो विमानका चित्रहरू आइरहेछन् हैन, फोटोहरू आइरहेछन्। अब अमेरिका त इरानसँग नलडिकन अथवा चाहिँ इरानसँग लड्ने भनेको इरानका वरिपरि रहेका अरू क्षेत्रीय शक्ति अथवा चाहिँ समूहहरू वा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूसँग नलडिकन अमेरिका एक्लै त छुट्टी त पाउँदैन। त इजरायलले बचाउने कसरी? त इजरायलले इरानको युद्ध भयो भने इजरायलले बचाउने कसरी? यो सङ्कटमा अमेरिका फस्यो।
त्यस कारणले गर्दाखेरि अमेरिकालाई आफ्नो हात माथि पर्न यो दलदलबाट उक्सिनुको निम्ति जोसँग लडिरहेको छ अन्तर्राष्ट्रिय भूराजनीतिमा ती शक्तिहरूलाई काहीँ न काहीँ फसाएर इन्गेज गर्नै पर्ने अवस्था आएको छ। बङ्गलादेश मैले त्यही देख्छु, जस्तो चाहिँ त्यो अराजकता, अस्थिरता, युद्ध चीनभित्र फैलाउने, इन्डियाभित्र फैलाउने, होइन, रुसमा त उनले गरे नै, युद्धमै फसाए, होइन। अब त्यो नगरिकन आफूमाथिको बोझ हल्का नहुने भयो अमेरिकनहरूलाई। एकहोरो बोझ मात्रै बढ्दै गयो, युद्धका बोझहरू, युक्रेनको बोझ, इजरायलको के अरे चाहिँ फिलिस्तिनको बोझ, होइन, अब ठाउँ ठाउँमा बढिरहेछ। त्यस कारणले गर्दाखेरि उनलाई कुनै पनि बेला अमेरिकनको अहिले नीति के छ भने मल्टी फ्रन्ट वार भन्छन् उनीहरू, मल्टी फ्रन्ट, धेरै मोर्चामा युद्ध भट्काइदिने ताकि आफ्ना दुश्मनहरू स्थानीय रूपमा इन्गेज होउन् र विश्वको भूराजनीतिलाई चाहिँ तपाईँको लिड गर्न नसकुन्, नेतृत्व गर्न नसकुन्। त्यो रणनीतिमा अमेरिकनहरू छन्। त्यसको शिकार नेपाल बन्न सक्छ, सबैभन्दा बढी सम्भावना नेपाल त्यसको शिकार बन्न सक्ने सम्भावना छ। बङ्गलादेशको घटना हेर्दा नेपाल झन्डै झन्डै त्यसको मुखमै आइसकेको छ जस्तो चाहिँ मलाई लाग्छ। धेरै टाढा अब रहेन, होइन, तपाईँको त्यो सन्दर्भको हिसाबले अब धेरै टाढा चाहिँ रहेन। हामी एकदमै होसियार हुन आवश्यक छ र बङ्गलादेशबाट इन्डियामा पनि ठुलो अस्थिरता अब आउँछ, यसमा अब मलाई कुनै सन्देह छैन, होइन। त्यहाँ चाहिँ पृथकतावादी आन्दोलन, साम्प्रदायिक आन्दोलनदेखि लिएर सारा चिज आउँछन् र त्यो चाहिँ बङ्गलादेशले पनि गर्छ, इन्डियन विरोधी शक्ति आयो भने त्यसले पनि गर्छ र एक चरण चाहिँ पश्चिमाले पनि गर्छन्, अमेरिकनले पनि किन गर्छन् भन्छ भने यो चीनका विरुद्धमा इन्डियालाई जसरी चाहिँ मुसारेर स्याहारेर होइन उचाल्दै उचाल्दै यहाँसम्म ल्याए नि, यो युक्रेन द्वन्द्वपछि त्यो सबै फेल भयो। रुसको कारणले इन्डियालाई त्यो ढङ्गले अगाडि बढाउन सम्भव नभएपछि खालिस्तानदेखि लिएर होइन, मणिपुरदेखि लिएर काश्मीरदेखि लिएर पश्चिमाहरू त कहाँसम्म गइसके भन्छ भने हिजो इस्ट इन्डिया कम्पनीले लुटेका देशहरू जो स्वतन्त्र देश थिए, अब जो त्यसका चाहिँ वंशजलाई उनीहरूले पालिरहेछन्, तिनका मुखबाट हाम्रो देश चाहियो पनि भन्न लगाउन थाले अहिले। हिजो चाहिँ राज्य खोसेका राजा रजौटाका सन्तानले हाम्रो देश चाहिँ चाहियो भन्ने चाहिँ बोल्न अब सुरु गर्न थालेका घटना पनि आइरहेछन्। पश्चिमाहरू त्यो ढङ्गले आइरहेछन् अहिले। त यो सबै खेल खेल्नको निम्ति बङ्गलादेशलाई सेन्टर बनाउने, सेनालाई प्रयोग गरेर एउटा सेन्टर बनाउने खालको यो रणनीति उनको हो कि भन्ने देखिन्छ। अब यो चाहिँ पुष्टि भयो मलाई लाग्छ। अब यदि अन्तर्राष्ट्रिय शक्तिको कसैको संलग्नता छ भने योभन्दा अर्को मैले सम्भावनै देख्दैन। किन रुस कल्पनै गर्न सकिन्न, चीन कल्पनै गर्न सकिन्न, इन्डियाले चाहने कुरै भएन, सबभन्दा नजिकको चाहिँ शक्ति भनेकै हसिनाको पार्टी थियो। अब चाहिँ तपाईँको पाकिस्तानको ल्यागतले भ्याउँदैन भनेपछि को त होइन, बङ्गलादेशको सेनाले मात्रै त थेक्दैन, सेनाले मात्रै त थेक्न सक्दैन भनेपछि अमेरिका बाहेक यसका पछाडि अर्को शक्ति चाहिँ मैले देख्दिनँ मेरो अनुमानमा। तर मैले कितान गरेर अहिले घोषणा गर्न सक्ने अवस्थामा छैन। उसको मैले सुरुमा पनि उसका प्रतिक्रिया, उसका चाहिँ एयरबेसको धम्की, दबाब आदि इत्यादि हेर्दाखेरि अब यो गराएको छ यदि भने त्यो अमेरिकाभन्दा अर्को शक्ति चाहिँ अनुमान गर्न सकिने अवस्था अहिले छैन। अब बङ्गलादेशमा अमेरिकाको यो रणनीति जब प्रयोग भयो भने, जस्तो पाकिस्तान पनि भयो नि त अमेरिकाको, अब नेपाल चाहिँ धेरै टाढा छैन भन्ने लाग्छ मलाई। यो घटनामा अत्यन्तै होसियार भएर जान चाहिँ जरुरी देख्छु। धन्यवाद।